हेलो एभ्रिवन, आज चाहिँ एकाउन्टिङ फर डिबेन्चरमा रहेको क्वेसन नम्बर 23 सल्भ गर्छौँ, डिस्काउन्ट एन्ड प्रिमियम। अब डिस्काउन्ट एन्ड प्रिमियम बुझ्नु होला सर्टकटमा। डिस्काउन्ट प्रिमियम यहाँ पारलाई एन्ट्री गर्छौँ। अब साथीसँग तपाईँ एक सालको लागि 100 रुपियाँ लिनुभयो। कति सालको लागि? एक सालको लागि। एक साल बितेपछि साथीलाई कति दिनुहुन्छ? 110 रुपियाँ। जुन 10 रुपियाँ एक्स्ट्रा दिनुहुन्छ के हो? लस हो। अब यहाँ 90 रुपियाँ लेख्नु। जुन 90 रुपियाँ यहाँ छ यो तपाईँको लागि के हो? एक्सपेन्सेस। अब तपाईँलाई थाहा छ एक्सपेन्सेस एन्ड लस कुन साइडमा हुन्छ? डिआर साइडमा। अब बुझ्नुपर्ने कुरो यतिकै नै। अब क्वेसन पढ्नु होला। A company limited issued 2000 10% debenture of Rs 100 each at a discount of 5% redeemable at the end of 5 years at 10% premium. कति इस्यु गरेछ? 2000। कति पार भ्यालु छ? 100 रुपियाँ। डिस्काउन्ट कति छ? 5%। प्रिमियम कति लिन्छ? 10%। अब यसमा हरेक काम हरेक कारोबार ब्याङ्कबाट नै हुन्छ। अब यहाँ डेट छैन भने यहाँ 1 नम्बर लेख्नु होला, एन्ट्रिज फर इस्युड। हरेक काम केबाट हुन्छ? ब्याङ्कबाट। यहाँ लेख्नु होला ब्याङ्क एकाउन्ट डिआर। अब डिस्काउन्ट दिइराख्नु भएको छ, डिस्काउन्ट को एन्ट्री गर्नुपर्छ। यहाँ लेख्नु होला discount on issue of debenture account DR। Loss पनि भइरहेको छ, यहाँ लेख्नु होला loss on issue of debenture account DR। अब डेभेन्चर पनि छ, कति? 10%। नामको लागि 10% हो, काम केही छैन। यहाँ लेख्नु होला to 10% debenture account. Premium दिइराख्नु भएको छ, यहाँ लेख्नु होला to premium on redemption, premium on redemption of debenture account. डेभेन्चरबाट हिसाब बनाउन सुरु गर्नु होला। कति सुरु गरेछ? 2000। कतिको पार भ्यालुले? 100 रुपियाँको। अब 2000 इन्टु 100 गर्नुहुन्छ कति आउँछ? 2 लाख। यहाँ लेख्नु होला 2 लाख सिआर साइडमा। अब प्रिमियम 100 रुपियाँको 10% प्रिमियम निकाल्नु होला। 100 रुपियाँको 10% सर्टकट गर्छु म, कति हुन्छ? 10 रुपियाँ। अब कति इस्यु गरेछ? 2000। कतिको अब दरले? 10 रुपियाँको दरले। अब 2000 इन्टु 10 गर्नुहुन्छ कति हुन्छ? 20,000। अब तपाई जति प्रिमियम तिर्नुहुन्छ त्यतिकै नै लस हेराउनु पर्छ। त लसमा तपाई कति एन्ट्री गर्नु होला? 20,000। अब डिस्काउन्टको काम कति पर्सेन्ट डिस्काउन्ट दिँदैछ? 5%। त 100 रुपियाँको 5% निकाल्नुहुन्छ कति हुन्छ? 5 रुपियाँ। ठिक छ। यहाँ लेख्नु होला 2000 इस्यु गरेछ, 5 रुपियाँ डिस्काउन्ट दिएछ। अब 2000 इन्टु 5 गर्नुहुन्छ कति हुन्छ? 5 दुनी 10, 3वटा 0, 10,000 आउँछ। अब 20,000, सरी 20,000, 20,000 इक्वल छ, यहाँ छ 10,000, यहाँ छ 2 लाख। ब्याङ्कमा कति एमाउन्ट हाल्नु पर्छ? अब 2 लाखबाट 10,000 घटाउनु कति हुन्छ? 1,90,000, 1,90,000। तपाईलाई थाहा होला DR equal to CR बनाउनु पर्छ। 1,90,000 प्लस 10,000 कति भयो? 2 लाख प्लस 20,000 कति हुन्छ? 2,20,000। अब सीआर साइडमा हेर्नु त 2 लाख प्लस 20,000 कति हुन्छ? 2,20,000। ठिक छ। अब यहाँ नाइरेसन लेख्नु होला, 10% debenture at discount. 2 नम्बरमा एन्ट्रिज फर रिडेम्पसन। अब ब्याङ्क DR मा छ, तपाई CR मा लेख्नु होला। डिस्काउन्ट लसको एन्ट्री हुँदैन। डेबेन्चर प्रिमियम केमा छ? CR मा छ, यहाँ DR मा हुन्छ। यहाँ लेख्नु होला 10% debenture account DR। कति छ डेबेन्चर? 2 लाख। डेबेन्चरमा भयो 2 लाख। प्रिमियम छ, यहाँ लेख्नु होला premium on redemption of debenture account DR। कति छ प्रिमियम? 20,000। अब के बाँकी छ? ब्याङ्क बाँकी छ। यहाँ लेख्नु होला टु ब्याङ्क एकाउन्ट। अब इक्वल गर्नुपर्छ DR equal to CR। त 2 लाख प्लस 20,000 कति हुन्छ? 2,20,000। ब्याङ्कमा कति हुन्छ? 2,20,000। अब नारेसन लेख्नु होला 10% debenture at premium. अब DR equal to CR equal छ, बनाएको हिसाब चाहिँ करेक्ट छ। मेरो भिडियो तपाई फेसबुक, इन्स्टाग्राम, टिकटक, व्हाट्सएप, क्यापकट, युट्युबमा हेरिराख्नु भएछ भने फलो बटनलाई फलो गर्नुहोला, सब्स्क्राइब बटनलाई सब्स्क्राइब गर्नुहोला, भिडियोलाई सेयर कमेन्ट गर्न नबिर्स्नुहोला। Thank you for watching my video.